टुँडिखेल साकेला आज जेठ 3 गते। त्यता उहाँहरूले एकदम एकदम तयारी भएछ। यहाँ नाच्ने स्टलहरू ठाउँ ठाउँ बनाउँदै हुनुहुन्छ। यसपाला चेन्ज भएको छ। आयोजक स्टल यता छ यता। ल सर र म तपाईँहरूलाई यो स्टलहरूको परिचय गराउँदैछु। कोसेली ढाका यता हुनुहुन्छ। कोसेली ढाका सुम्निमा कलेक्सनको दुईवटा स्टल रहेछ। सुम्निमा कलेक्सन त्यसै छ। त्यस्तै गरी अरूको पनि स्टलहरू यहाँ देखिरहेको छु। Stall number 45 Koseli Dhaka, 46 47 Sumnima collection, 48मा हाम्रो हतुवागढी कलेक्सन रहेछ। 49मा यो चाहिँ कलेक्सनको लाइन, कलेक्सनै कलेक्सनको लाइन रहेछ। ए तयारी हुँदैछ, सबै तयारी हुँदैछ। हाम्रो कोसेली ढाका त छ। कोसेली ढाकामा को हुनुहुन्छ भाइहरू हुनुहुँदो रहेछ, उहाँ मिलाउँदै हुनुहुन्छ। सुम्निमा कलेक्सनको दुईवटा रहेछ यसपाला। यो 48। ए हे हाम्रो नाना डाक्सु सेवा। यहाँ 48मा अर्को कलेक्सन छ। यहाँ यो चाहिँ तपाईँहरूको कुन कुन कलेक्सन हो? हतुवागढी यो जुन कलेक्सन हो। ए यसको चाहिँ कहाँ छ लोकेसन? हजुर धरानबाट आउनुभएको यहाँ? धरानबाट यो उमा आउनुभएको हो? ए उहाँहरू चाहिँ धरानबाट आउनुभएको रहेछ। उहाँले यो तयारी गर्दै हुनुहुन्छ। हाम्रो उहाँ नानाको कलेक्सन। डाक्सु नाना खै तयारी गर्दै हुनुहुन्छ? उहाँले चाहिँ तयारी गर्दै हुनुहुन्छ है। उहाँहरूले चाहिँ सबै ठाउँ प्रायः जानुहुन्छ। सानो सानो राईहरूको कार्यक्रममा उहाँको यो कलेक्सनहरू चाहिँ लिएर जानुहुन्छ उहाँले। कति बजी आउनुभयो नाना? बिहानै आउनुभयो?
भर्खरै आउँदैछु भाइ। तयारी त हिजोदेखि नै गरे हो, तर अब कोहीलाई के दिनुपर्ने कोहीलाई के दिनुपर्ने हुन्छ नि त।
ए अँ ए अँ उहाँकोमा त धेरै खालको छ।
अर्जी चाहिँ यो यहाँ छ, अर्जी सेमरी चाहिँ यो पासको हो, यो चाहिँ अर्जी है।
हजुर सेमरी यसको चाहिँ कति प्राइस नाना भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यसको प्राइस त्यही धेरै महँगो पर्दैन, 300 पर्छ। बरु यसको चाहिँ अलिक महँगो पर्छ, किनभने यो चाहिँ अर्जी अर्थको लागि लाउने भए चाहिँ यो लगाउने हो होइन।
ए 300 हो। यसको चाहिँ महँगो छ। हजुर
अनि के भन्छ यसो होइन देखाउँछ केही अब कलेक्सन होस्, अब यसले पनि यसको विकास हो भन्यो भने चाहिँ यो लाउने हो।
हजुर
अब तर पनि मान्छेहरूले यो ठुलो छ यही खोज्छ, तर पनि अब हामीले हो भने चाहिँ यही खोज्छु, किनभने यसको महत्त्व बुझेको छौँ नि त।
हो नि, महत्त्व बुझेको छ।
त्यो भएको कारणले
हजुर ल उहाँले यो आफै बनाउनु भएको तपाईँले हो?
मैले चाहिँ यही लाउने गरेको छु। हजुर
ए उहाँको चाहिँ स्टल नम्बर 49मा तपाईँहरूलाई यो चाहिन्छ भाइ। स्टल नम्बर 49 छ उहाँको। ए उहाँले त्यही पनि तर उहाँले अर्डर गर्नु सक्नुहुन्छ, देश विदेशबाट अर्डर गर्नु सक्नुहुन्छ उहाँलाई।
धेरै त छैन तैपनि अब।
उहाँकोमा यो पनि राम्रो राम्रो छ है। स्टल नम्बर 49, स्टल नम्बर 49मा
अनि अब यसो के अरे पेचुरेहरू पनि प्रमोसन गरिदिनु है भाइ।
ए
पेचुरीहरू चाहिँ नम्बर वानमा
प्रमोसन गर्नै पर्दैन उहाँको चाहिँ। हेर्नु न पेचुरी प्रमोसन गर्नै पर्दैन उहाँको, एकदम राम्रो छ है पेचुरी हो।
होलसेल हो, सबै कलेक्सनहरूलाई दिने हो मैले।
उहाँको त होलसेल हो, देश विदेशबाट यहाँले अर्डर गर्नुहुन्छ, उहाँले होलसेलमा दिनुहुन्छ यो पेचुरीहरू एकदम राम्रो छ। यी
होलसेलमा चाहिँ अब मेरोमा चाहिँ हरेक यो कलेक्सनहरूलाई दिने हो मैले चाहिँ।
उहाँले कलेक्सनलाई सप्लाई गर्नुहुन्छ होलसेलर उहाँको। ए यस्तो मजाको फिनिसिङ छ है, फिनिसिङ कति राम्रो छ हेर्नु त। यी यता फेरि ओरिजिनल छ, हेर्नु त।
अर्जी खोज्ने भए चाहिँ अर्जी खालीलाई नै खोज्नुपर्छ।
आम्लाबुङ के भन्नुहुन्छ खालिङ भाषामा?
आम्ला मेरो भाषामा चाहिँ वार्मे भन्छ, वार्मे।
हजुर
वार्मे यसको नाम चाहिँ मुन्दुमी नाम हो भने चाहिँ सिकिरी वार्मेरी। अब मेरो भाषाबाट चाहिँ वार्मे मात्रै भन्छ, हाम्रो त फेरि मुन्दुमी नामहरू हुन्छ नि त।
हजुर
अब मुन्दुमी नामबाट चाहिँ सिकिरी वार्मेरी भन्छ। खास नाम चाहिँ अब तपाईँहरूले अरूले चाहिँ आम्लाबुङ भन्छ भने मेरो भाषाबाट चाहिँ वार्मे भन्छ यसलाई।
भन्छ। यसको कलर कहिले जाँदैन।
जाँदैन यो त सुन जस्तै भएर नै सुनाखरी भन्छ।
यो चाहिँ ओरिजिनल हो, यो चाहिँ नेपालीमा सुनखारी हो, यसको कलर जाँदैन कहिले पनि। ए उहाँकोमा छ।
अग्लो चाहिने कि झर्छ नि तल बाबु।
ए हेर्नुहोस् उहाँकोमा, उहाँले आफै बनाउनु भएको यो, उहाँले आफै बनाउनु भएको यो। उहाँले चाहिँ होलसेलमा दिनुहुन्छ, होलसेलमा। नाना यो सबै होलसेलमा छ नि त।
होलसेलमा हो मेरो त, एकदम होलसेलमा, सबैजनालाई होलसेलमा दिने हो।
उहाँले आफै बनाउनु भएको यो। उहाँले यो कन्ट्याक्ट गर्नु होला।
यसको अब यो खेतादानहरू छ होइन।
यी फेटादानहरू छ उहाँकोमा, उहाँकोमा फेटादानहरू छ। यो पनि वार्मीको ओरिजिनल रहेछ। अझ हामी घुम्दैछौँ है।
तपाईँको नम्बर
वार्मी, ए वार्मी।
हजुर दाइ फोन हान्नु न
ल अरू स्टलहरू पनि यतातिर छ, तर अहिले तयारी हुँदैछ। तपाईँहरू यता 50मा पनि छ, 51मा पनि सबै तयारी हुँदैछ, 52मा स्टलहरूमा तयारी हुँदैछ उहाँहरूले। पक्कै कलेक्सन रहेछ यहाँ त। ल 52मा पक्कै कलेक्सनको तयारी गर्दै हुनुहुन्छ उहाँहरूले। तपाईँहरू पनि समय मिलाएर टुँडिखेलको यो साकेलामा आउनु होला। यहाँ एकदम तयारी भइरहेको छ। यता पक्कै कलेक्सन छ, यता कलेक्सनै कलेक्सन छ धेरै। अब धेरै तपाईँहरूले हेरिहाल्नुहुन्छ। अहिले यो तयारी मात्रै हुँदैछ। अहिले बिहानको 8:30को पेरिफेरीमा छौँ हामी। सबै तयारी गर्दै हुनुहुन्छ। तपाईँहरू पनि आइदिनु होला। यो किराँतीको महान चाड साकेलालाई हामीले पर्व भन्दैनौँ, भन्नु हुँदैन। यो एउटा चाड हो हाम्रो। पर्व भन्नु साथ विभिन्न काटमार जोडिन्छ, विभिन्न युद्धहरू जोडिन्छ। त्यही भएर साकेला भनेको विशुद्ध चाड हो। यो पर्व भन्नु साथ भङ्गाल पर्व, तोप पर्व, ठुलो ठुलो काटमार, जस्तै युद्ध मान्छेको काटमार भएकोलाई मात्रै पर्व भन्ने चलन छ नेपालमा चाहिँ। त्यही भएर साकेलालाई हामीले पर्व भन्नु हुँदैन। यो साकेलालाई चाहिँ हामीले एकदम चाड हो, यो चाडको रूपमा स्थापित गर्नुपर्छ। हामीले पर्व भन्न छोडौँ र चण्डी पनि भन्नु हुँदैन। साकेला विशुद्ध साकेला नै हो, यो पर्व भन्नु हुँदैन। पर्व भन्नु साथ ओत पर्व, विभिन्न पर्व आउनु साथ यो चाहिँ काटमारको कुरा आउँछ। त्यही भएर हामीले साकेलालाई विशुद्ध चाड भन्नुपर्छ। तोसी हो यो, ठुलोहरूले तोसी भन्छ र धेरैले साकेला भन्छ। त्यस्तै छ यहाँ। म तपाईँलाई आयोजक हिसाबमा लग्दैछु। अनि अब साउन्ड चाहिँ ठुलो भएकोले सुनिँदैन होला। सबै तयारी गर्दै हुनुहुन्छ उहाँहरूले। सबै मिलाउँदै हुनुहुन्छ। सर एकदमै व्यस्त हुनुहुन्छ। सर सेवा हजुर, धेरै व्यस्त हुनुहुन्छ, मैले बुझिरहेको छु, के रहेको छु। हाम्रो यता सचिवज्यू हुनुहुन्छ, समीर सर सेवा हजुर, व्यस्त हुनुहुन्छ, मैले देखाएको छु हजुर। हाम्रो आयोजक कमिटीको सचिवज्यू हुनुहुन्छ। केही छ कि हजुर, थोरै भनिदिनुहोस् न, के के तयारी हुँदैछ हजुर तपाईँको?
हामी लाइभमा हो हजुर।
होइन, यो रेकर्डिङमा हो, लाइभ चाहिँ होइन।
ए खास गरिकन अब आजको हाम्रो यो साकेला उँधौली कार्यक्रम चाहिँ हामीले भव्य रूपमा टुँडिखेलमा मनाउँदैछौँ। तसर्थ यतिखेर हामी चाहिँ यो कार्यक्रमको प्रारम्भमा छौँ। हाम्रो औपचारिक कार्यक्रम चाहिँ करिब करिब आज 11:30बाट सुरु गर्ने गरिकन यो पहिलो पटकको प्रयास हामीले गर्न खोजेको छौँ र बाँकी समय हामीले धेरै औपचारिक कार्यक्रम भन्दा पनि बढी हाम्रो आफ्नो सिली नाचहरू नृत्यहरूमै बढी हाम्रो समय दिनुपर्छ भन्ने भएकोले गर्दाखेरि अब यहाँ अहिले देख्न सक्नुहुन्छ विभिन्न वेशभूषा सँगसँगै हाम्रो किराँती फुड स्टलहरू र किराँती गरगहनाहरूलाई हामीले चाहिँ विश्व बजारसम्म र चाहिँ व्यापक रूपमा चाहिँ प्रचार प्रसार गर्ने उद्देश्यले पनि यो स्टलहरू बनेको छ। त्यसैले गर्दाखेरि अब यतिखेर हामी तयारीको अन्तिम चरणमा आइपुगेको छौँ र सरलाई मैले समग्रमा चाहिँ आजको यो कार्यक्रमको जानकारी गराउनु पर्दाखेरि करिब करिब हामीले 11:30बाट कार्यक्रम सुरु गरेर 2 बजीभित्रमा चाहिँ हामीले औपचारिक कार्यक्रम सकिसक्ने हाम्रो योजना रहेको छ।
भित्र धन्यवाद, तपाईँको कुराहरू केही राखिदिनु भयो। यहाँ व्यस्त हुनुहुन्छ, व्यस्त समयमा पनि धेरै थोरै समय लिएँ, त्यसलाई धन्यवाद। तपाईँ हाम्रो कार्यक्रममा शुभकामना छ हजुर। म यतै हुन्छु हजुर। उहाँ एकदम व्यस्त हुनुहुन्छ, हाम्रो सचिवज्यू समीर दाजु एकदम व्यस्त हुनुहुन्छ। उहाँहरू अब व्यस्त हुनु पनि पर्यो। बिहान चाहिँ सालाको ब्यानर रहेछ, यसमा चाहिँ आएर यहाँ 5085 हाम्रो चाहिँ यहाँ फोटो खिच्न सक्नुहुन्छ। यता नाच्ने स्टल यता छ, नाच्ने स्टल यता छ, हाम्रो आयोजक कमिटीहरूले तयार गर्दै हुनुहुन्छ। सबै तयारी गर्दै हुनुहुन्छ। धीरज सेवा व्यस्त हुनुहुन्छ हाम्रो। हजुर, ल तपाईँहरू पनि समयमै आएर यहाँको साकेलामा सहभागी भइदिनु होला। यहाँहरूलाई हाम्रो हार्दिक हटले अनुरोध छ, हाम्रो भिनाजहरू काम गर्दै हुनुहुन्छ यहाँ, यहाँहरू पनि समयमै आएर टुँडिखेलको साकेलामा सहभागी भइदिनु हुन अनुरोध गर्दै मैले यो भिडियो भरे भरे पनि देखाउनेछु। अहिलेलाई चाहिँ यतिमै म बन्द गर्न लागिरहेको छु। यहाँहरू समयमै आइदिनु होला। यहाँहरू सबैलाई साकेलाको हार्दिक शुभकामना। हस्त सेवा, नमस्ते।